लाइन होइन अनलाइन। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनाव ताका दिएको प्रमुख नारा थियो यो। तर बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 5 महिना बित्दा समेत खाना पकाउने ग्यासका लागि नागरिक फेरि लाइनमा उभिन बाध्य भएका छन्। चुनावका बेला निकै आशा जगाएको त्यही नारा अहिले सरकारकै खिसी टिउरीको विषय बनेको छ। विकृति, विसङ्गति, भ्रष्टाचार र राज्यको ढिलासुस्ती विरुद्ध भएको जेनजी आन्दोलनको एक वर्ष पुग्न लाग्दैछ। यसबीच नेपालको राजनीतिक परिदृश्य नै बदलियो। वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपाले लामो इतिहास भएका काङ्ग्रेस, एमाले जस्ता दललाई निस्तेज पार्दै देशकै प्रमुख राजनीतिक शक्तिको स्थान लियो। गत फागुनमा भएको त्यो निर्वाचन सरकार बदल्ने चुनाव मात्र नभई बरु देशको राजनीतिक संस्कार नै बदल्ने आम बुझाइ थियो। नागरिकको अपेक्षा थियो युवा जोस र जाँगरले राज्य सञ्चालनमा नयाँ गति ल्याउनेछ, सेवा सहज हुनेछ र व्यवस्थापन चुस्त बन्नेछ। तर अहिले सरकार आफै कुहिरोको काग जस्तै अल्मलिएको भान पर्न थालेको छ। आम जनता मात्र होइन, सत्तारूढ दलकै माननीयहरूबाट समेत प्रश्न उठ्न थालेको छ। त्यति धेरै आशा जगाएर पुराना दललाई विस्थापित गर्न सफल रासोपाले पुरानो व्यथिति किन विस्थापित गर्न सकिरहेको छैन? सुकुम्बासी व्यवस्थापनको विषय होस् वा संसदमा प्रधानमन्त्रीको जवाबदेहिता, भारतसँगको सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति होस् वा सरकारका केही मन्त्रीहरूको शैली, त्यसै गरी रासोपाको संशोधित विधानले पार्टी अध्यक्षलाई संसदीय दलको नेताबाट हटाउन सक्ने प्रावधानको व्याख्या अनि पछिल्लो समय सुनसरीबाट सुरु भएको साम्प्रदायिक तनावसम्मले यो सरकार आलोचित बनिरहेको छ। र आज यिनै तमाम प्रश्नहरूको सेरोफेरोमा कुरा गर्न हाम्रा अतिथि हुनुहुन्छ काठमाडौँ 7बाट दोस्रो पटक प्रतिनिधि सभामा निर्वाचित रासोपा नेता गणेश पराजुली। आजको कुराकानीका लागि उहाँको अर्को परिचय अझ महत्त्वपूर्ण छ। उहाँ अहिले रासोपा संसदीय दलका उपनेता हुनुहुन्छ र पार्टीको संसदीय दलका नेता स्वयं प्रधानमन्त्री बालेन्द्र शाह हुन्। जनताले जसलाई परिवर्तनको सरकार भनेर मत दिए, त्यो सरकार साँच्चै सुशासनको नयाँ राजनीतिक संस्कार बनाउँदैछ कि पुरानै राजनीतिक शैली दोहोर्याउँदैछ? अनि जनताको आवाज बोल्नुपर्ने संसद के गर्दैछ? सरकारलाई प्रश्नबाट जोगाउने खेलमा मात्र छ कि देश र जनताप्रति जिम्मेवार पनि छ? जान्नेलाई छान्ने नारा बोकेको दलको सरकार 5 महिनामै किन केही नजानेको जस्तो देखिन थाल्यो? सरकार कहिलेसम्म ट्रायल एन्ड एररमा चल्ने हो? प्रधानमन्त्री बालेन र पार्टी सभापति रवि बीचको तालमेल कसरी अघि बढिरहेको छ? उनीहरूलाई जोड्ने राजनीतिक रसायन के हो? सरकार तथा पार्टी सभापतिका तर्फबाट भइरहेको भनिएको समानान्तर कूटनीतिको रहस्य के हो? प्रधानमन्त्री शाह संसदप्रति किन यति अनुदार छन् र उनलाई संसदमा उपस्थित गराउन सभामुखलाई किन यति कठिन भयो?